सम्पूर्ण लायन्स र आज सम्मानित हुनुहुने सम्पूर्ण प्रबुद्ध व्यक्तिहरू र युवा भाइ बहिनीहरू, यहाँ सबैलाई न्यानो अभिवादन छ। मेरो लागि in fact this is my first interaction with the Leo Lion International activities. तपाईँहरूको थर्ड कन्भेन्सनको म सफलताको कामना गर्छु र यसबाट यङ जेनेरेसनको जुन लिडरसिप मैले यहाँ देखिरहेको छु र तपाईँहरूले जुन सेवाभावका साथ उहाँहरूलाई ग्रुम गरिरहनु भएको छ, लिडरसिप दिइरहनु भएको छ र यो मेन्टरसिप दिइरहनु भएको छ, यसका लागि मलाई लाग्छ यो नेपाली समाजलाई हुन त लियोको आफ्नै इन्टरनेसनल अहरा छ, ग्लोबली यसले काम गर्छ र हामी कहाँ पनि लामो समयदेखि काम गरेको हामीले देखिरहेका सुनिरहेका विभिन्न फोरमहरूमा काम गरेका थियौँ, तर इन्टरनल प्रोग्राममा खास गरिकन यसरी तपाईँहरूको आन्तरिक कार्यक्रमको सन्दर्भमा मलाई यो जुन मौका हो, यो चाहिँ मेरो लागि खासमा सिक्ने मौका हो। र अर्को कुरा अलिकति तपाईँहरूलाई अघि मोटिभेसनल स्पिकरको रूपमा जे कुरा सुरेन्द्र सरले राखिरहनु भएको थियो त्यो धेरै कुरा मेरा लागि पनि being a parliamentarian, former parliamentarian and expecting that I will be contributing in the days to come again through parliament or somewhere in the politics, त्यसका हिसाबले म चाहिँ तपाईँहरूसित राख्ने कुराहरू मेरा अलिक फरक हुन सक्छन्। एक एक्सपेक्टेसन मात्रै जगाउने काम नेताहरूले गर्यो एउटा कुरा होला, तर अब यो भित्र पोलिटिसियनहरूका, पोलिटिकल पार्टीहरूका, उनीहरूका आइडियोलोजीका केही लिमिटेसनहरू छन्। त्यो कुरालाई हुन त तपाईँले दैनिक जीवनमा त्यसलाई पढिरहने, घोत्लिरहने, सम्झिनुपर्ने धेरै आवश्यक नहोला, किनकि तपाईँहरूका अगाडि जे व्यवस्था, जे प्रणाली आएर काम गरिरहेको छ यसले अलिकति सहज पारिदिएको होला। एउटा पास्ट जेनेरेसनको लिडरसिपले गरेको कन्ट्रिब्युसनलाई धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि बिचको पिँढीका रूपमा हामी छौँ तपाईँका अगाडि, तर हामीले गरिरहेका कामहरूलाई तपाईँहरूले नजिकबाट निहालेर हेर्नु पर्यो एक, हाम्रा कमी कमजोरीलाई औँल्याउनु पर्यो दुई, र हामीले गर्न सक्ने नसक्ने कुरा र त्यो कमी कमजोरीहरूलाई चाहिँ ब्रडली पोलिटिकल पार्टीभन्दा बाहिर हेरेर, किनकि आफ्नो पार्टीका त पार्टीभित्रका पक्ष विपक्ष भएर त्यही काम गरिरहेको हुन्छन् एकले अर्को पक्षलाई, त्यो अलमोस्ट पोलिटिकल पार्टीमा हुने कुरा हो, किनकि त्यो डेमोक्रेटिक भन्ने बित्तिकै पार्टीभित्र पनि दुईवटा पक्ष तिनवटा पक्ष बनेर काम गरिरहेकै हुन्छन् त्यहाँ, एकले अर्कोलाई राम्रो नराम्रो भनेर आरोप प्रत्यारोप लगाएर त्यहाँ प्रतिस्पर्धा गरेर तसार मसार गरेर आउने भइरहेको हुन्छ एउटा। तर त्यो जब आम निर्वाचनमा जाने, पब्लिकली जाने, जनतासँग भोट मागेर, नागरिकसँग भोट मागेर जाने क्रम आउँछ, त्यो अर्को स्क्रुटिनी हुन्छ नेताहरूको। अब त्यो सेकेन्ड काइन्ड खालको स्क्रुटिनीबाट जब लिडरसिप अगाडि आउँछ त्यति बेला फेरि broadly media, civil society, service sector र त्यही भित्र आउँछ मलाई लाग्छ लायन्स इन्टरनेसनल, जसले समाजमा सेवा, सेवाभाव र नेतृत्व सिकाउने र नेतृत्वको क्वालिटी विकास गर्ने जुन काम गरिरहेको हुन्छ, तपाईँहरूको अझै भूमिका हुन्छ, किनकि तपाईँहरू समाजभन्दा विभिन्न र छुट्टै र विशेष केही अर्थमा हुनुहुन्छ, किनकि तपाईँले निस्वार्थ भावले समाजलाई केही गरौँ भनेर हिँडिरहनु भएको छ। At the same time you are focusing on your career and want to lead to society in one way or other. कहीँ न कहीँ कुनै क्षेत्रमा तपाईँहरूले लिडरसिप लिइरहनु भएको छ, त्यो यहाँबाट सिक्नुहुन्छ। अनि आफ्नो लाइफको सक्सेस स्टोरीको लागि अघि सुरेन्द्र सरले भनिसक्नुभयो कसरी हिजोका पुराना अलिअलि साँघुरिएका परिभाषाहरूलाई नयाँ ढङ्गले डिफाइन र रिडिफाइन गरेर जानुपर्ने आवश्यकता हुन्छ। अनि मैले अलिकति बढी फोकस गरिरहेको मेरो विषयको हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा, जसमा म पिस र वार, पिस र सेक्युरिटी विषय पढाउने गर्छु, बोल्ने गर्छु र काम गर्ने गर्छु, र जसको रिलेसन आजको डेटमा प्रत्यक्ष रूपमा सोसाइटीमा परिरहेको देख्छु र त्यसको बारेमा मैले बोल्ने गरेको छु। त्यो हिसाबले हेर्दा मैले आजको डेटमा तपाईँहरूसित अलिकति ओपन माइन्डका साथ मैले राख्नुपर्ने केही कुराहरू छन्। एक, विश्वमा बेला बेलामा ठुला ठुला युद्धहरू हुने गरेका छन्। तपाईँ यहाँ जुन आज शान्तिका साथ अथवा तपाईँ हामी भनौँ शान्तिका साथ बसिरहेका छौँ, कुनै बेला नेपाल विस्तार हुँदा यहाँ पनि युद्ध भएको थियो, त्यसपछि कुनै बेला पोलिटिकल सिस्टम चेन्ज हुनुपर्छ, भइरहेकोबाट चेन्ज हुनुपर्छ भनेर द्वन्द्व भएको छ, त्यसलाई युद्ध नभनौँ, द्वन्द्वहरू भएका छन् अर्थात् कन्फ्लिक्टहरू भएका छन्, आर्म्ड कन्फ्लिक्टहरू भएका छन्, टाइम एन्ड अगेन भयो, फेरि त्यो तिन चार चरणमा भएका छन्। तर ती युद्ध र ती ठुला विभीषिकाको रूपमा हामी कहाँ रहेनन्। तर अहिले कहाँ पुगिरहेको छ विश्व भने विश्व फेरि पनि विभिन्न फ्रन्टमा युद्धहरू भइरहेको छ। अलिकति हेर्नुभयो भने तपाईँहरूले डे टु डे हेरिरहनु भएको, सुनिरहनु भएको हुन्छ, हुनुपर्छ मलाई लाग्छ। इजरायल र प्यालेस्टाइन अर्थात् गाजा क्षेत्रमा युद्ध, त्यहाँ कति मान्छे मारियो यो छोटो समयमा भन्ने कुराको तपाईँहरूले कहीँ न कहीँ थोरै नलेज, जेनरल नलेजकै रूपमा भए पनि तपाईँहरूले राख्नुपर्दछ र त्यसका दुईटा आयामहरू छन् भन्ने मलाई लाग्छ। एउटा मानवीय पक्ष, त्यहाँ महिला, बालबालिका, अझ खास गरिकन बालबालिका र युवा युवतीहरू जो तपाईँकै उमेरका छन् र तपाईँभन्दा पनि कम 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 उमेरका छन्, उनीहरू पनि त्यहाँ मारिरहेका छन्। 17,000 भन्दा बढी मान्छे त्यहाँ मारिसकेका छन् यो छोटो समयमा। र त्यसको अर्को इम्प्याक्ट पनि छ, त्यहाँ आधुनिक हतियारहरू प्रयोग भइरहेका छन् र ठुला ठुला भवनहरू, ठुला ठुला संरचनाहरू, अस्पतालहरू, स्कुलहरू ध्वस्त पारिँदैछन्। अनि यो मान्छे के का लागि युद्ध गर्दैछ त? On other hand, Russia and Ukraine war तपाईँहरूले हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला। For the last 3 years these two countries have been fighting for what? To extend their territory and to protect the territory. अब जेसुकै भए पनि युद्ध भनेपछि त फेरि मान्छे मारिरहेका छन्, हतियारहरू प्रयोग भइरहेका छन्, के का लागि लडिरहेका छन्? तपाईँ हामी शान्त समाजमा बसेकोले हाम्रा शासकहरूले त्यो लेभलको युद्धको त तयारी गरिरहेका छन् एटलिस्ट। र छिमेकमै पनि अस्तिकै मात्र कुरा गर्ने हो भने भारत र पाकिस्तानका बिचमा पहलगामको घटनालाई लिएर त्यहाँ टेरोरिस्ट एक्टिभिटी भयो भन्ने सन्दर्भ जोडियो र त्यसपछि पाकिस्तानबाट ती टेरोरिस्ट आएर भारतीय अकुपाइड कश्मीर अर्थात् भारतीय भूमि रहेको कश्मीरमा त्यो घटना घटेपछि त्यहाँ भएको युद्ध नजिकै आइसकेको युद्ध अहिलेको लागि टरेको भए पनि त्यो सदाका लागि टरेको हामीले देखिरहेका छैनौँ। र दुइटै न्युक्लियर पावर छन्, फेरि दुइटै न्युक्लियर स्टेट छन्। एउटाले नो फर्स्ट युज भन्ने पोलिसी एडप्ट गरेको छ India, but at the same time Pakistan not in on the that. उसले त्यो एक्सेप्ट गर्दैन र आवश्यकता पऱ्यो भने जुनसुकै बेला पनि गर्न सकिन्छ भन्ने मानसिकता राख्छ। अर्थात् उसले पनि नो फर्स्ट युज पोलिसी गरेको भए त भन्न सकिन्थ्यो होला, तर म माथि गऱ्यो भने म चुप लागेर बस्दिनँ भन्ने मानसिकताका साथ भइरहेको छ। र यसलाई मैले जोडेको भनेको हामीले खास गरिकन पछिल्लो 200-250 वर्षमा मानवीय गतिविधिले सबैभन्दा ठुलो चुनौतीका रूपमा आज मैले देखिरहेको भनेको जलवायु परिवर्तन र वातावरणमा आइरहेको परिवर्तन हो, जसलाई climate change and its implications, त्योसित रिलेटेड क्लाइमेट जस्टिसको कुरा छ, जस्ट ट्रान्जिसनको कुरा छ, क्लाइमेट फाइनेन्सको कुरा छ र विकासशील राष्ट्रको रूपमा जुन हामी अल्पविकसित वा विकसित नभइसकेका राष्ट्रहरू छौँ, जो समाज छौँ र इकोनोमी छौँ, त्यो तिनटै एस्पेक्टमा हेरिनुपर्छ भन्ने मलाई लाग्छ। खालि राष्ट्र भनेर चाहिँ नेपाल भन्ने बित्तिकै त्यसले छुँदैन, यस्ता धेरै देशहरू छन् र त्यसको प्रभाव अस्ति मात्रै तपाईँहरूले पक्कै पनि ध्यान दिनुभएको होला, हेर्नुभएको होला, सगरमाथा संवाद सरकारले गर्यो, त्यहाँसम्म पुग्दा हामीले देखिरहेका छौँ विश्वमा जलवायु परिवर्तनले जुन दैनिक जीवनमा पनि तपाईँ हामीले देखिरहेका छौँ, जुन थ्रेट हामी नजिक आइपुगेको छ त्यो अकल्पनीय छ। प्रत्येक वर्ष दोधरा चाँदनीमा पोहोर साल जुन 635 मिलिलिटरको पानी परेको रेकर्ड भएको छ, त्यो सबैभन्दा छोटो समयमा सबैभन्दा बढी पानी परेको र काठमाडौँमा पोहोर सालको बाढीले गरेको क्षति, मानवीय क्षति, भौतिक क्षति तपाईँ हामीले देखिरहेका छौँ। र यो वर्ष र आउँदा वर्षहरूमा हामीले हाम्रो पुस्ताले नयाँ पुस्तालाई अर्थात् तपाईँको पुस्ता र तपाईँले पछिको पुस्तालाई जुन ह्यान्डओभर गर्नुपर्ने विश्व हो, अर्थात् यो पृथ्वी हो र यसको वरिपरिको जुन वातावरण हो त्यो यति बिग्रिरहेको छ यी युद्धका कारणले, यी औद्योगिकरण भएका कारणले ती चुनौतीहरू सबैभन्दा ठुला छन् भन्ने मलाई लाग्छ। र म क्लाइमेट जस्टिस र क्लाइमेट गभर्नेन्स त्यो सम्बन्धित पोलिसीहरू बनाउनुपर्छ भन्ने विषयमा म अलिकति बढी अध्ययन र आफ्नो कामहरूलाई न कि विशुद्ध राजनीतिका कुरा नाराहरूमा म काम गरिरहेको छैन। त्यसकारण मेरो ध्यान तपाईँहरूलाई त्यता आकर्षण गराउने हो। र मैले दुईवटा युद्धको अघि जुन कुरा गरेँ, एउटा मात्रै युद्धको उदाहरण मैले दिने हो भने तपाईँलाई प्यालेस्टाइन गाजा अर्थात् इजरायल र गाजा क्षेत्रमा प्यालेस्टाइनलाई नियन्त्रण गर्नको लागि भइरहेको युद्धमा 230 मिलियन, सम्झिनुहोस् है फेरि, त्यो मिलियन भनेपछि के सोझै तपाईँको 10 मिलियनमा 1 करोड हुन्छ। 230 million metric ton carbon dioxide उत्पादन भएको छ, जुन नेपालले अहिलेसम्म गरेको छैन। नेपालले वन सम्पदालाई जोगाएर राखेर 35-45% हामीले आउँदो 2030सम्म वन क्षेत्र राख्ने भनेकोमा हामीले त्योभन्दा एक्सिड गरिसक्यौँ, बढी छ। हामी कार्बन ट्रेडिङ गरिरहेका छौँ। गएको वर्ष मात्रै हामीले 1.6 अर्ब नेपाली रुपियाँ कार्बन डाइअक्साइड उत्सर्जन नगरे बापत र कार्बन मात्रै हामीले वायुमण्डलमा छोडे बापत हामीले त्यो ग्लोबल फन्डबाट कार्बन ट्रेडिङबाट कमाइरहेका छौँ। हामी त्यस्तो देश हौँ। तर त्यो युद्धमा 250 मिलियन मेट्रिक टन, फेरि सम्झिनुहोस् है फेरि, अनि त्यति कार्बन डाइअक्साइड उत्पादन भएको छ। अर्थात् विश्वको यो वरिपरिको वातावरणमा, परिवेशमा त्यो नेगेटिभली कन्ट्रिब्युट भइरहेको छ। अनि ठ्याक्कै अबाउट अ मिलियन भनेको 10 लाख मेट्रिक टन चाहिँ फेरि यतापट्टि रुस र युक्रेनको वारबाट कार्बन डाइअक्साइड वायुमण्डलमा गइरहेको छ। यो दुईटाको मात्रै कुरा गर्ने भने र यसरी नै क्यालकुलेसन त आएको छैन। इन्डिया पाकिस्तानको पनि त्यहाँ पचासौँवटा ड्रोनहरू युज भएका छन् र केही नभए पनि धेरै रकेटहरू लन्च भएका छन्।
फाइटर, जेट फाइटरहरू, मिसाइलहरू छोडिएका छन्, त्यसको पनि केही न केही पऱ्यो होला, तर त्यो मिलियन्स मेट्रिक टनमा छैन। त्यसकारण यो यसरी आइरहेको छ र यस्ता युगहरू छन्। र सँगसँगै आज विश्वको सबैभन्दा भौतिक संरचनाहरूमा अगाडि बढिरहेको देश चीन, र जसले मोर देन 25% कहीँ न कहीँ नेगेटिभली कन्ट्रिब्युट गरेको छ कार्बन उत्सर्जन गरेर, त्यसपछि अमेरिका, त्यसपछि भारत, र यो विकसित भनिएका र विकासको होडमा ठुला ठुला संरचना बनाएर हिँडिरहेका देशहरूले यतापट्टि चुनौती राखिरहेका छन्। र हामी जस्तो देश जसमा 2300 भन्दा बढी ग्लेसियरहरू छन् हिम श्रृङ्खलामा, ती ग्लेसियरहरू मेल्टिङ भइरहेका छन्, एभलान्चेसहरू आएर थामेमा गएको पहिरोको तपाईँहरूले लेदो बगेको हेर्नुभयो होला। अस्ति मात्रै पनि हुम्लामा काठमाडौँमा सगरमाथा संवाद चलिरहँदा त्यहाँ हिमताल फुटेको र गाउँ विस्थापित हुनु परेको घटना तपाईँले सुन्नुभएको होला। त्यसकारण यी घटनाक्रमहरू यसरी बढिरहेका छन्। त्यसकारण तपाईँको पुस्ताले तपाईँको डे टु डेको तपाईँको भविष्यको लागि तपाईँहरूले सोच्ने कुराहरूमा कहीँ न कहीँ मलाई लाग्छ यी कुराहरूलाई पनि ध्यानमा राख्नुहोला। र अर्को कुरा मलाई लाग्छ पोलिटिकली केही कुराहरू स्वाभाविक रूपमा राजनीतिक पार्टीहरू, सङ्गठनहरू, नेताहरू यदि तपाईँलाई लाग्छ यिनीहरूलाई सच्याउनुपर्छ भने तपाईँले लिडरसिप लिन आउनुपर्छ। तपाईँ र तपाईँको पुस्ता र तपाईँको पछाडिको पुस्ताले पनि केवल लिडरसिपलाई औँला ठड्याएर गाली गरेर मात्रै त पुग्दैन होला नि। त्यसो भए त राम्रो मान्छेहरू लिडरसिपमा आउनु पऱ्यो नि त। त्यो आउन त फेरि पोलिटिकल पार्टीमै जानुपर्ने होला नि त। पोलिटिकल पार्टीमा पनि ल दुईवटा पार्टी त पुराना पार्टी थियो, तेस्रो पार्टी नयाँ पार्टी एकछिनको लागि तपाईँहरूले अझै त्यसलाई नयाँ भन्नुहुन्न, माओवादी पार्टी त्यसको साइजको भन्दैछु मैले, पार्लियामेन्टको अहिलेको साइजको। अनि चौथो पार्टी नयाँ हो नि त, त्यो रासोपा। के रासोपा त्यो क्षमताको साथ आएको। फेरि मैले यसलाई पोलिटिकली लोडेड भनिरहेको छैन, म मेरो दिमागमा म आबद्ध भएको पार्टीको मात्रै कुराले मैले भनिरहेको छैन। तपाईँको जेनेरेसनले नेपाली समाजको राजनीतिको बारेमा कुरा गर्दा तपाईँहरूले ब्रडली सोच्नुहोस् कुन ढङ्गले काम गर्ने क्षमता राख्छन् पार्टीहरू, लिडरसिपहरू। उमेरकै कुरा गर्ने हो भने बाइडेन 81 इयर्समा अस्ति रिटायरमेन्ट लिए, चुनाव लड्न खोजिरहेको थिए। एडभान्स डेमोक्रेसी भनिएको सबैभन्दा सुपर पावर भनिएको अमेरिका डेमोक्रेसी एक्सर्साइज गरेकै उनीहरूको 250 वर्ष हुन थालिसक्यो, किनकि 1789मा अमेरिकामा रिभोल्युसन भएपछि डेमोक्रेसी इन्स्टल भएको थियो। त्यहाँदेखि डेमोक्रेसी आजसम्म प्रत्येक टाइममा यो वारमा पनि चुनाव भइरहेको छ। यो लायन्स इन्टरनेसनल क्लबको स्थापना पनि वर्ल्ड वार वान पहिलो विश्वयुद्धको बिचमा भएको छ। सेवा भावको कति जबरजस्त आवश्यकता थियो भन्ने सम्झिनुहोस् त। 1917मा यो क्लब स्थापना हुँदा पहिलो विश्वयुद्ध भइरहेको थियो र त्यो विश्वयुद्धमा हजारौँ होइन, हजारौँका हजारौँ नेपाली युवाहरू पनि लडिरहेका थिए। त्यति बेला भारत, पाकिस्तान, बङ्गलादेश यो सबै क्षेत्रमा ब्रिटिस उपनिवेश काल थियो र त्यसका लागि लड्नका लागि नेपाली युवाहरू मलायादेखि जापानदेखि अब कहाँ कहाँ पुगे त्यो अब छुट्टै हिस्ट्री छ त्यसको, फेरि वार हिस्ट्रीमा म त्यहाँ गइनँ, तर मैले खालि जोड्न खोजेको के थियो भनेको 79 इयर्सको पाएको मान्छे त्यहाँको पोलिटिक्समा पनि छन्। यदि तपाईँ हामीलाई कहिलेकाहीँ यहाँ हाम्रो नेताहरू पाखा भएर बिग्रेका हुन् कि भन्ने हुन्छ, इमान्दारिता हुने र आइडिया हुने कुरा, अब उनको आइडिया गजब छ भन्ने कुरातिर म गइनँ, मलाई उनको आइडियाजहरूमा म त्यति एग्री गर्दिनँ। डेमोक्रेसी भए पनि I differ with his ideas and the perspective quote unquote globally or the ग्लोबलाइजेसनलाई जसरी र अहिलेको पोलिसीलाई उनले लगिरहेका छन्, तर त्यसमा पनि डिटेलमा गइनँ म। हाम्रो सन्दर्भ जोड्ने भने ल पहिलो पुस्ताले व्यवस्थाका लागि ल्यायो, दोस्रो तेस्रो पुस्ता अब अगाडि आउनुपर्दछ भन्ने चाहिँ म पोलिटिक्समा पनि पोलिटिक्स नै गर्छु भनेर तपाईँ जान्नुहुन्न भने पनि जुन जुन सेक्टरमा तपाईँ जानुहुन्छ, एकाडेमिया, एनजिओ, आइएनजिओदेखि लिएर बिजनेसका पनि मल्टी फ्रन्टहरू छन्। अहिले एआईको युग र जुन रोबोटको युग आइरहेको छ त्यसले एकातिर मार्केटमा चाहिँ त्यसले चुनौती थपेको छ कि कहीँ रोजगारीहरू घटाउने हो कि, तर सँगसँगै फेरि नयाँ क्रिएटिभ आइडियाहरू ल्याएर त्यसले रोजगारीका नयाँ ढङ्गले पनि सम्भावनाहरू पनि खोलिरहेको छ, किनकि यी कुराहरू जहिले पनि अगाडि सम्भावनाका साथहरू आइरहेका हुन्छन्। त्यस कारण त्यो कुरामा तपाईँहरूको ध्यान पुगोस् भन्ने पनि म मेरो तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु। र मलाई लाग्छ अन्तिममा कहीँ कुनै बेला फेरि पनि तपाईँहरूका बिचमा इन्टरेक्सनका लागि आउन सकिन्छ होला। दुईवटा कुरा, दुईवटा पोइन्ट मात्रै म अन्त्यमा भन्न चाहन्छु। पहिलो कुरा, हामी समाज परिवर्तनको लागि भनेर लागेका युवाहरूमा राजनीतिमा हामीले गजब गरिसक्यौँ र धेरै राम्रो भइरहेको छ भन्न सक्ने अवस्थामा म र मेरो पुस्ता छैनौँ। हाम्रो अगाडि पनि चुनौती छन्। राजनीतिमा इमान्दारिताका साथ अनुशासनसहित जुन अघि सरले भन्दै हुनुहुन्थ्यो त्योभन्दा पनि ठुलो चुनौती चाहिँ करप्सन हो भन्ने मलाई लाग्छ। सिङ्गापुरको डेभलपमेन्टको मोडेलको अर्को एउटा पाटो अघि सरले भन्नुभएकोमा थप्न भन्नुहुन्छ भने from my side I want to contribute, that is controlling corruption. Without controlling corruption there is no way. हाम्रोमा सबैभन्दा बढी समाजमै अन्तर्घुलित भएको भनेको सल्भेबल हुन्छ नि, तपाईँहरू पक्कै पनि साइन्सको धेरै पढिरहनु भएको छ, घुलन भइसक्छ नि, त्यस्तो भइसकेको कुरा र क्रोनिक भएको कुरा भनेको चाहिँ करप्सन हो।
अब तपाईँ लिडरलाई गज गर्ने हो भने, जाँच्ने हो भने, जोसुकै पार्टीको तपाईँको लिडर तपाईँहरूको अगाडि आउँछ, उसको अगाडि पछाडि उसका काम कर्तव्य पारदर्शिताका साथ तपाईँहरू ट्रान्सपेरेन्सी डेमोक्रेसीमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अनुशासन हामीले भनिसक्यौँ, भिजनको कुरादेखि लिएर अरू सबै कुरा अघि पनि आयो, फेरि पनि आउला। त्यही भएर म त्यो कुरालाई चाहिँ ध्यान दिउँ र 100 भन्ने त एकैचोटि 10 on 10 भन्ने त धेरै नसकिएला, तर सुधार्नका लागि मैले र मेरो पुस्ता र म पछाडिका पोलिटिकल एक्टिभिस्टहरूलाई मैले भन्ने कुरा यो हुन्छ, म यसरी मेरो पछाडिको पोलिटिकल पुस्तालाई मैले भन्ने गरेको छु र तपाईँहरूसित जुन आज मैले यसरी कुरा गर्ने मौका पाएँ, यसको लागि once again I want to thank the team and the Leo team and the district team and the leadership here. And with that I feel honored and having said this. The final thing from my side is the biggest thing in the personal life, मलाई लाग्छ त्यो भनेको दुईटा कुराबाट आउँछ। एउटा सपना देख्नुपर्छ, त्यो सपना फेरि अब त्यसका बारेमा फेरि अरूका कोटहरू लिने यताउतितिर म गइनँ। त्यो चाहिँ तपाईँको डे टु डे लाइफ र तपाईँ उभिएको जगमा र तपाईँसित भएको मोरल ग्राउन्डमा, तपाईँ साथीभाइसित हुनुहोस्, शिक्षक शिक्षिका गुरुआमा गुरुहरूसित हुनुहोस् वा घर परिवारमा बुवाआमा दाजुभाइ वा रिलेटिभ्सहरूका बिचमा हुनुहोस्, तपाईँसित ती दुईटा कुरा मोरली स्ट्रङ भएर उभिएको तपाईँको ग्राउन्डबाट तपाईँले देखेको सपनामा आफ्नो भविष्यको योजना कोर्नुहोस्, त्यसमा सफलता प्राप्त गर्नुहोस्। यति कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। Thanks again.